राष्ट्र अत्यन्तै कठिन अवस्थामा छ। सेना त सक्रिय छ नै छ, तब यस्तो स्थिति आएपछि सेना अरू सक्रिय भइ नै हाल्छ। यसरी 19 गतेसम्म चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ भनेर यहाँहरूसँग मैले पहिले पनि भनिसकेँ होला सायद, अन्य विभिन्न सञ्चारमा पनि भनेको छु होइन। अवस्था अत्यन्तै भयावह छ, देश अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। यो सङ्कटपूर्ण अवस्थामा कसैले कसैलाई औँला देखाएर खिसीटुरी गर्ने, त्यो असफल भएर म पाउँछु पालो भन्ने सपना नदेखे हुन्छ। किनभने अब यो असफल भयो भने विकल्प नास्ति हुन सक्छ। हरेक पत्रकारले, हरेक बुद्धिजीवीले, हरेक राजनीतिक कर्मीले, हरेक कर्मचारीले समेटेर अब राष्ट्र निर्माणमा लाग्न हामीले ढिला गऱ्यौँ भने भोलि थाहा छैन हाम्रो राष्ट्र हुन्छ कि हुँदैन। अनि हामीले चाहिँ नि केवल विरोधको लागि विरोध गर्ने भन्ने होइन, राम्रो काम गरेको कुरालाई हामीले ससम्मान चाहिँ नि स्वागत गर्नुपर्छ। केही राम्रा कामका सुरुवाती भएका छन्। हामी हिजोको दिनमा रणनीतिक हिसाबले जे जस्ता कुराहरू गऱ्यौँ त्यसलाई हामी छोडिदियौँ। अब त किनभने कुनै रणनीति निर्माण गर्नु छैन, अब राष्ट्र निर्माण गर्नु छ। मलाई विश्वास छ अब पशुपतिनाथ उठ्छन्, सङ्कटपूर्ण स्थिति आउन सक्छ। वर्तमान सरकार त्यस्तो परिस्थिति निम्ताउनुभन्दा सहमत र सहकार्यमा नै आफ्नै नेतृत्वमा नेपाल निर्माण गरोस्, यो कुराको उपयोग गरोस् भन्छौँ हामी। सार्वजनिक भएको कुण्डली अनुसार त्यो अवसर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई उहाँसँग त्यो गर्न सक्ने क्षमता छ। माघको 9 गतेसम्मको अवस्था चाहिँ अलिकति असहज छ। अकल्पनीय अशोचनीय तरिकाले राज्य नै त मुख्य सेना हो, किनभने त्यो निर्विकल्प एउटा संस्था हो। नम्बर 1। र इतिहासमा सेनाले तपाईँको कोभिडको बेलामा आफ्नै बाबुआमाको सद्गति गर्न छोराछोरी डराइरहेको बेलामा दाह संस्कार गर्न पुगेको छ। भुइँचालोमा सरकारले कहिले निर्णय गर्छ थाहा छैन, उनीहरू मान्छे खोतल्न पुगिसकेका छन्। खोलामा मान्छे डुब्दा उनीहरू लठारोमा झुन्डिएर गएर उद्धार गरेका छन्। अनि यी विविध विपददेखि राष्ट्रमा पर्ने सङ्कटमा नेपाली सेनालाई हामीले त्यसरी एकदमै उपेक्षा गर्नुहुन्न। उनीहरूलाई ससम्मान र सशक्त र अझै इमान्दार बनाउनुपर्छ। त्यस कारण सेना त अब अहिलेको यस्तो परिस्थितिमा त सेना तपाईँको आज पनि छ, भोलि पनि हुन्छ। सबैले मिलेर बनाउनु हो, त्यही कामना गर्छु। हामीले अत्यन्तै संयमित भएर वास्तविकताको चाहिँ खोजी गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रा आगामी दिनहरू त्यति भयावह नहुन्। शान्त, सहिष्णु, समन्वय र सहकार्य गर्ने दिशातिर पछिल्लो समयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको जुन अहिलेको विधि व्यवहार चाहिँ वास्तवमा एउटा प्रधानमन्त्रीको विधि व्यवहार देखिराखेको छ, सक्रिय र कति कर्मचारीहरू त देश बनाउँछु भन्ने सपनाहरू बोकेर लोकसेवा लडेर आएका होलान्, कति इमान्दार होलान् भने तिनीहरूसँग त विविध चरण चरणबद्ध रूपमा संवाद गरेर अब हामी देश बनाऊँ, हिजोको दिनको कुरा छोडौँ भन्ने संवादतिर जानुपर्छ। हरेक कुरामा चाहिँ के छ भने विधि व्यवहारहरू मिलाउनु पर्ने हुन्छ। प्रजातन्त्रको लागि, प्रजातन्त्रको प्राप्तिको लागि युद्धमा होमिएका सम्पूर्णलाई अनि नेपाल एकीकरण गर्ने बेलामा एउटा पृथ्वीनारायण शाहको नेतृत्वमा सम्पूर्ण नेपालीहरूले राष्ट्रको लागि, राष्ट्र एकीकरणको लागि सुसङ्गठित बनेर आएको राष्ट्रिय सेना लगायतका सम्पूर्ण शक्तिहरू जतिसुकै बुद्धि भए पनि हामीले हाम्रो माटो जहाँ गएर पढेर आए पनि हामीले यहाँ राजनीति गर्ने, हामीले यहाँ प्रगति गर्ने, हामीले यहाँ उन्नति गर्ने भनेको हाम्रो माटो, हाम्रो हावापानी, हाम्रा संस्कार र हाम्रा संस्कृति भित्रैबाट र गलत प्रवृत्तिहरूलाई क्रमशः निरुत्साहित गर्ने र सही ऊर्जाशील शक्तिलाई चाहिँ अत्यन्तै चाहिँ सक्रियताको रूपमा अगाडि बढाएर हामीले ज्यादाभन्दा ज्यादा पर्यटक भित्राउने, हाम्रा वनस्पतिहरूलाई विशेष गरेर चाहिँ हामीले निर्यात गर्नको लागि अलिकति वातावरण बनाउने, अनि हामीसँग के के छन् त बहुमूल्य खनिज पदार्थहरू त्यो खोज्ने, वैज्ञानिकहरूसँग हामीले चाहिँ परामर्श गर्ने र हाम्रो राष्ट्र राष्ट्रियता र हाम्रो चाहिँ स्वाभिमानतालाई कायम राख्ने तरिकाले हामी चाहिँ सबैसँग मिलेर गर्दाखेरि के हो भने अबको विकल्प भनेको राष्ट्रिय एकता हो। राष्ट्रिय एकता, सर्वपक्षीय कुराहरूलाई चाहिँ हामीले अनदेखा गर्नु उचित हुन्छ जस्तो लाग्दैन। अब हरेक पत्रकारले, हरेक बुद्धिजीवीले, हरेक राजनीतिक कर्मीले, हरेक कर्मचारीले देश अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। यो सङ्कटपूर्ण अवस्थामा कसैले कसैलाई औँला देखाएर खिसीटुरी गर्ने, त्यो असफल भएर म पाउँछु पालो भन्ने सपना नदेखे हुन्छ। किनभने अब यो असफल भयो भने विकल्प नास्ति हुनसक्छ। त्यसले गर्दाखेरि हामीले जहिले पनि विकल्प हेर्नुपर्छ। ती हिसाबले चाहिँ के बुझ्नुपर्छ पत्रकारजी भने मान्छेहरू चाहिँ नि एकदम चाहिँ नि निषेधको राजनीति अन्त्य गर्नुपर्छ, सहकार्य सहमति गर्नुपर्छ। मुख्य चाहिँ के छ भने हामीले महाभारतको एउटा अंश हेर्नुपर्ने हुन्छ। जब चाहिँ नि द्रोणाचार्यले चाहिँ युद्ध मोर्चा बनाउनु भयो, एउटा कमल बियो बनाउनु भयो र दुर्योधन आदि गरेकालाई के भन्नु भने तिमीहरूले अर्जुनलाई चाहिँ मभन्दा धेरै टाढा लैजाऊ, म युधिष्ठिरलाई बन्दी बनाउँछु भन्नुभयो। त्यसपछि युद्ध गराउँदै गराउँदै धेरै पर लग्यो र एक दिनको लागि वरदान पाएको थियो जयन्द्रथले। अनि अभिमन्युले आफू गर्भमा हुँदाखेरि चक्रव्यूह तोड्ने विधि विधान जानेका थिए। अर्जुनले उत्तरालाई भनिरहँदा, तर के अरे सुभद्रालाई भनिरहँदा, तर फर्किन जानेका थिएन। त्यो आशीर्वाद पाएको कारणले जयन्द्रथले के छ भने पाँच भाइ पाण्डव लगायतका सम्पूर्ण धृष्टद्युम्नदेखि सम्पूर्ण शक्तिलाई चाहिँ त्यो व्यूहभित्र छिर्न दिएन र अभिमन्यु एक्लै भए। त्यो एक्लै भएको अवस्थामा चाहिँ विभत्स हत्या गरियो। अब त्यो कृष्णको चाल थियो, त्यो युद्धनीति तोडाएर अरूलाई युद्धनीति तोडेर मार्नु थियो। त्योतिर म गइनँ, महाभारत धेरै विशाल कुरा हो। तर म कहाँ गएँ भने त्यसपछि जब अर्जुनको छोरा अभिमन्युको मृत्युपछि त्यो मृत्यु शोक मनाउन शरको शैयामा लडेका भीष्म पितामहका ठाउँमा गए। ठाउँमा जाँदाखेरि अनि यस्तो यस्तो गरे, सात सात महारथी मिलेर यसरी चाहिँ मेरो छोराको हत्या गरियो भन्दाखेरि सम्पूर्ण विवरण सुनिसकेपछि भीष्म पितामह चाहिँ सरसैयाबाट के भन्नुहुन्छ भने अरू कुरा छोडिदे, त्यसको कारक चाहिँ जयन्द्रथ हो, त्यसलाई चाहिँ तैँले कहिले पनि क्षमा नगर्नु। हामी भीष्मलाई अब आजकलका मान्छेले त एउटा कपोल कल्पित पनि भन्छन् नास्तिकहरूले, कपोल कल्पितै भए पनि त्यो अत्यन्तै सार्थक छ महाभारत। तर म चाहिँ त्यसलाई यथार्थ नै भन्छु भने त्यो भीष्म त त्यो मुख्य पात्र नै हुन् र उनी सदा सर्वदा सत्यवादी पनि हुन्। उनको कुरालाई त हामी चाहिँ नि अस्वीकार गर्न सक्दैनौँ भन्दा जो कारक हो, जो चाहिँ नि मुख्य व्यक्ति हो, जसले योजना बनाउँछ हो, ती चाहिँ अक्षम्य हुन्छन्, तीभन्दा बाहेकका चाहिँ क्षम्य हुन्छन् भन्ने दृष्टान्त त्यहाँ हो। त्यसले गर्दाखेरि के छ भने क्षमा योग्यलाई क्षमा गर्ने र क्षमाको लागि योग्य नभएकाहरूलाई कारवाही गर्ने र राष्ट्र जनता हिजो भोट हाले हालेनन्, भोलि हाल्छन् हाल्दैनन् होइन, तर समेटेर अब राष्ट्र निर्माणमा लाग्न हामीले ढिला गऱ्यौँ भने भोलि थाहा छैन हाम्रो राष्ट्र हुन्छ कि हुँदैन। त्यो महत्त्वपूर्ण कुरा हो। र त्यसकारण अबको अवस्थामा चाहिँ पत्रकार, बुद्धिजीवी लगायत सम्पूर्णले सोच्नुपर्ने त्यहाँ हो। अवस्था अत्यन्तै भयावह छ। त्यसले गर्दा वर्तमान सरकारलाई जुन चाहिँ जनमत छ त्यो देश बनाउने जनमत हो, त्यो देश विखण्डन गर्ने, देशलाई चाहिँ दुर्दशामा पुर्याउने अनि हामीले चाहिँ नि केवल विरोधको लागि विरोध गर्ने भन्ने होइन, राम्रो काम गरेको कुरालाई हामीले ससम्मान चाहिँ नि स्वागत गर्नुपर्छ। केही राम्रा कामका सुरुवाती भएका छन्। मुक्त कण्ठले सम्मान गर्नको लागि त दुईवटा तिनवटा कुराहरू हुनुपर्ने हुन्छ। पहिलो कुरो नागरिकको स्वानुभूति हुनु पर्यो कि म राज्यभित्र चाहिँ मेरो म पछाडि राज्य प्रतिबद्ध छ, म चाहिँ नि निर्धक्क छु भन्ने नागरिकले महसुस गर्नु पर्यो मुक्त कण्ठले प्रशंसा गर्नको लागि। अर्को कुरा के छ भने आफ्नै बाउ अथवा दाई भाइ किन नहोस्, गलत छ भने कारबाहीमा पर्न पर्यो अनि नागरिक बढी विश्वस्त हुन्छ भने। अर्को चाहिँ के छ भने हामी हिजोको दिनमा रणनीतिक हिसाबले जे जस्ता कुराहरू गऱ्यौँ त्यसलाई हामी छोडिदियौँ। अब त किनभने कुनै रणनीति निर्माण गर्नु छैन, अब राष्ट्र निर्माण गर्नु छ। अब त्यो अन्टसन्ट गरेर अरूलाई दोष थोपरेर तैँले यतिसम्म गरेको थिइस् भने मैले यति किन नगर्ने, सरकारलाई त भन्ने छुटै छैन, तर सरकारको समर्थनमा नक्कली चाकडी गाएर पेट भर्नेहरूको कुरा सुनेर पनि सरकार बस्नु हुँदैन। सरकार त के हो भने सबैको अभिभावक हो। अब त्यस कारण हामीले एउटा हाम्रो राष्ट्रिय स्वार्थको केन्द्रमा रहेर कूटनीतिलाई पनि हामीले त्यति नै बलियो बनाउनुपर्छ र अनि सुरक्षा नीति पनि त्यति नै बनाउनुपर्छ। सुरक्षा संयन्त्रको मनोबल घटाउने खालका कुराहरू पनि हामीले गर्नु हुँदैन। र कर्मचारी प्रशासनिक संयन्त्रहरूलाई अब यहाँ केही पनि छैन भनेर उदास हुँदै भाग्न पर्ने अथवा चाहिँ हिँड्ने अवस्था पनि हामीले बनाउनु हुँदैन। र अब हामीले त के गर्नुपर्छ भने संसारमा यही मात्रै एउटा देश हो, सबै खालको मौसम, सबै खालको उत्पादन अनि सबैभन्दा स्वच्छ वातावरण र सबैभन्दा खुसी प्राप्त हुने देश हाम्रो हो। हामीले चाहिँ नि अमेरिकाको सुख पनि खोज्ने होइन, जापानको सुख पनि खोज्ने होइन, र हामीले इथियोपिया, सोमालिया, डाबर जस्ता खालका चाहिँ नि बुरुन्डी जस्ता खालका देशका जस्ता आपत विपद पनि हामीले निम्त्याउनु हुँदैन र हामीले आवश्यकताभन्दा बढीको सुख सुविधा पनि खोज्नु हुँदैन र आवश्यकताभन्दा बढी हामीले सरसहयोग पनि लिनुहुन्न, जो ऋणले गर्दा नै हामी उठ्न नसकौँ र आवश्यकता अनुसारको उपयोगी ऋण मात्रै लिनुपर्छ। नभए चाहिँ नि राष्ट्रिय एकताका खातिर एक युगले सम्झौता गर्नै पर्छ, त्याग गर्नै पर्छ अनि देश बन्छ। हामीले नागरिकलाई बढीभन्दा बढी जिम्मेवार बनाउनुपर्छ, त्यसैमा सरकार लाग्नुपर्छ र त्यही खालको वातावरण सबैले बनाउनुपर्छ र दोषी भए कारबाहीमा जानुपर्छ, राम्रो भए उन्मुक्ति पाउनुपर्छ। भारतवर्षको महाभारतकाल 5100 वर्ष चान्चुनको छ अनि तपाईँको मेक्सिको माया समुदाय 5000 वर्ष पुरानो छ। भन्दाखेरि त्यतिखेर चाहिँ भारतीयहरूकै दबदबा थियो विश्वमा अथवा एसियाकै दबदबा थियो र यहाँ महाभारत भयो, ठुलो नरसंहार भएपछि कोही यहीँबाट भागे अथवा त्यो शक्ति त्यहाँ आर्जन गरे, त्यो त्यहाँ अब दक्षिणी अमेरिकातिर पुग्न पुग्यो, मेक्सिकोतिर, जहाँ 5000 वर्ष पुरानो क्यालेन्डर छ हैन। अब त्यसै बिचमा युरोप लगायतका आदि सबै चाहिँ विकसित भए र त्यही शक्ति त्यहाँ प्रतिपादित भयो। किनभने यहाँका पढेका जसले युद्धमा भाग लिएनन्, जो महाभारतमा सकिएनन्, तिनीहरू ती अनुभव लिएर गएर त्यो वेदभित्रको चमत्कारिक कुराहरूलाई कायम राखेका थिए र त्यसलाई आधुनिक युगका चाहिँ उपकरणको रूपमा, जस्तै दिव्य दृष्टिलाई टेलिभिजनमा ल्याए, अग्निअस्त्र, वायव्यास्त्र, वरुणास्त्र आदि गरिएकालाई चाहिँ नि रासायनिक हतियारमा ल्याए र त्यो शक्ति चाहिँ उनीहरूले उपयोग गरे। त्यो पनि 5 वर्ष भयो। अब पालो त फेरि एसियाकै हो, त्यसमा त कुनै विमति छैन। अब यहाँलाई अस्ति पनि भने मैले, भारत चुक्यो 71 सालमा शनि, चन्द्रमा र बृहस्पतिको युक्ति थियो। अब अवसर नेपालले पाएको छ, मलाई विश्वास छ अब पशुपतिनाथ उठ्छन् र यो युगको उपयोग नेपालीले गर्छ र एउटा युगको सन्देशवाहकको रूपमा नेपाल उभिन्छ। ग्रह गोचरले नेपाललाई यो वर्ष पूर्ण रूपमा साथ दिएको छ। त्यो ग्रह गोचरको सही उपयोग नेपालका राज्य सञ्चालकले गरून् र यहाँ जस्ता सञ्चारकर्मीहरूले पनि त्यसलाई चाहिँ नि बल पुर्याउने खालका जनजनमा चाहिँ त्यो चेतना र ज्ञान पुर्याउने व्यवस्थापन गर्नुहोस्। नेपाल एउटा नयाँ इतिहास निर्माण गरेर एउटा चुनौतीलाई सामना गरेर उदाहरणीय देश बन्ने यो अवसर हो। यो हामीले चुकाउनुहुन्न। हामी यहाँ एकले अर्कालाई खिसी टिउरी गर्ने, दपेट्ने होइन। खराबहरूलाई प्रायश्चित गर्छन् भने प्रायश्चित गर्ने मौका दिने, गर्दैन भन्ने कानुनी कठघरामा उभ्याउने, सभ्य सही मान्छेलाई समेट्ने, जो जुनसुकै पार्टीको होस्, हातमा हात र काँधमा काँध मिलाएर देश निर्माण गर्ने हो। देश निर्माणको सुरुवातीको वर्ष हो। हाम्रो देश हामीले बनाउने हो, अर्काले बनाइदिँदैन। ऋण खाएर देश बन्दैन। यसरी 19 गतेसम्म चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ भनेर यहाँहरूसँग मैले पहिले पनि भनिसकेँ होला सायद, अन्य विभिन्न सञ्चारमा पनि भनेको छु होइन। तर कुरा के छ भने ग्रह त एउटा केवल त्यसको एउटा प्रतीक मात्र हो। त्यसको विधि विधानलाई हामीले सकारात्मक क्षेत्रमा हामी चाहिँ नि व्यवस्थापन गर्ने कि नकारात्मक जाने, हामीले कुन चाहिँ पक्षलाई चाहिँ नि पक्ष पोषण गर्छौँ त्यही पक्ष बलियो हुन्छ। अब के छ भने वर्तमान सरकारले चाहन्छ भने उनीहरूसँग प्राविधिक, दैविक र अन्तर्राष्ट्रिय हिसाबको सम्पूर्ण बल छ। राणाहरूले जसरी विदेशीहरूले उभ्याए पनि केही हदसम्म नेपालप्रतिको वफादारिता उनीहरूले कायम गरे। पञ्चायतका महेन्द्रीय पञ्चायतको कार्यकाल त देश निर्माणमै बित्यो हैन। अब होइन गर्दैनन् भने पनि युग त पर्खेर बस्दैन, कसै न कसैले फेरि त्यो नेतृत्व गर्छ। त्यो नेतृत्व गर्ने क्रममा चाहिँ फेरि अर्को खालको अलिकति सङ्कटपूर्ण स्थिति आउन सक्छ। वर्तमान सरकार त्यस्तो परिस्थिति निम्ताउनुभन्दा सहमत र सहकार्यमा नै आफ्नै नेतृत्वमा नेपाल निर्माण गरोस्, यो कुराको उपयोग गरोस् भन्छौँ हामी। सार्वजनिक भएको कुण्डली अनुसार त्यो अवसर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहलाई उहाँसँग त्यो गर्न सक्ने क्षमता छ। तर क्षमता मात्रै भएर पुगेन, उहाँलाई असहयोग त हुन्छ, तर त्यो असहयोगका बावजुद पनि उहाँले प्रतिबद्धता अपनाउनु भयो भने उहाँ सफल हुनुहुन्छ। नभए समयले त कसैलाई पर्खेर बस्दैन, फेरि अर्को कोही त उदय भइहाल्छ। जसरी हिजो राजा महाराजा नै सर्वेसर्वा हो भन्ने विरुद्धमा दलहरू निस्के, दलहरूले अब के भनेको थियो, हाम्रो प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, हाम्रो विकल्प हामी नै हो। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी बाहेक अरूले कसैले सपना नदेखे हुन्छ भन्दै गरिरहँदाखेरि साना मसिना भाइ बहिनीहरूको चाहिँ चुनौतीपूर्ण आन्दोलनले उहाँहरूको मात्रै होइन विश्वमै नभएको इतिहास कोर्यो, जहाँ 27 घन्टामा सत्ताले आत्मसमर्पण गर्यो, 35-36 घन्टामा त सत्ता नै अर्को पुनर्निर्माण भयो भने त्यो दम्ब छोडेर समन्वय गरिएन भने समयले त पर्खिँदैन नि। त्यो बेला पनि भनेकै हो, के अरे भदौ 28 अन्तिम बिन्दु भनेर अनदेखा गरियो। अब माघको 9 गतेसम्मको अवस्था चाहिँ अलिकति असहज छ, त्यसलाई सहजतामा रूपान्तरण गर्नको लागि अब वर्तमान प्रधानमन्त्रीको अब सरस्वती सञ्चारकर्मी मार्फत देख्दाखेरि त उहाँ चाहिँ नि अब मुक्तिनाथतिर पुगिराखेको एउटा, अनि फेरि विभिन्न मठ मन्दिरहरू गइराखेको, हिजो उहाँ काठमाडौँको मेयर हुँदा पनि धारा पाटी पौवा पँजराहरू जो अतिक्रमित थिए, जसलाई सम्भव हुँदासम्मका पुनर्निर्माणदेखि उत्खननदेखि त्यसको व्यवस्थापन गर्ने हिसाबले उहाँले जुन चाहिँ नि एउटा जुझारु अग्रसरता देखाउनु भएको थियो, त्यही यो ग्रह अग्रहका प्रतिकूल प्रभावहरूलाई उहाँकै अब उहाँले 150-200 बौद्धिकदेखि लिएर बुद्ध हिन्दूदेखि लिएर तिनीबाट चाहिँ जुन मन्त्रोच्चारणद्वारा सफलकरण गर्नुभयो, योग्य र दक्ष गुरुहरू मार्फत यो ग्रहको विषम परिस्थितिलाई पनि सहज बनाउँदै राष्ट्र निर्माणमा ऐतिहासिक र पूर्ण रूपमा तपोभूमिलाई तपोभूमिकै रूपमा राखेर अगाडि बढाउनलाई उहाँले पहल गर्नु भइदियो भने राम्रो। त्यसमा हामीले पुर्याउनु पर्ने बलहरू आफ्नो तर्फबाट सबैले गर्नु यो राष्ट्रको लागि उपयुक्त हुन्छ। किनभने एसियाले अबको युगको नेतृत्व गर्छ, तर त्यसको नेतृत्वमा सानो भएर पनि तर उच्च स्थान नेपालको रहोस्। ग्रह र हाम्रा दैविक आस्थाले त्यही सन्देश दिएको छ। त्यसलाई वर्तमान यो जनताको अत्याधिक बहुमत प्राप्त सरकारले त्यसको उपयोग गरोस् भन्ने म कामना गर्छु, जसले गर्दा हामी सबै नेपालीको सुनिश्चित भविष्य निर्माण हुन्छ। हाम्रा सन्ततिहरू विश्वमा गर्व गर्नेछन् भविष्यमा म नेपाली हुँ भनेर त्यो स्थितिहरू निम्त्याउन्। तर उहाँहरूले गर्नु भएन भने अब कसै न कसैले गर्छ, समयले पर्खिँदैन, ग्रहले चाहिँ त्यही भन्छ। अकल्पनीय अशोचनीय तरिकाले अब केही कुराहरू आए, त्यसको विधि विधान र निदान राज्य नै त मुख्य सेना हो, किनभने त्यो निर्विकल्प एउटा संस्था हो। नम्बर 1, नेपाली सेनाकै बारेमा कुरा गर्दाखेरि चाहिँ नेपाली सेनाको इतिहासलाई मैले अघि नै पनि सुरुमा अलिकति कोट्याएको थिएँ। र पृथ्वीनारायण शाहको नेतृत्वमा काजी कालु पाण्डे लगायतका देखि चाहिँ विभिन्न नेतृत्वमा विभिन्न क्षेत्रका राष्ट्र निर्माणदेखि अनवरत रूपमा साम्राज्यवादीहरूको विरुद्धमा नेपाल एकीकृत सहितको उनीहरूलाई शुद्ध तोप गोला बारुदको विरुद्ध ढुङ्गा मुढा खुकुरी र घरेलु हतियारसँग लडेर नेपालको स्वाभिमानता जोगाएर पहिलो वा दोस्रो विश्वयुद्धमा जहाँ गोर्खाली सेना उभिएको छ उसले नै विजय हासिल गरेको छ र बेलायतमा सर्व प्रजातन्त्रको जननी भन्ने देशको र संसारकै जननी देशको राजा रानी चाहिँ वीर गोर्खालीको भेसी तकमाको अगाडि सिंहासनबाट उठेर सम्मान सलाम अर्पण गर्ने वीरताको गाथा आजको युगमा पनि विश्वमा चलेका द्वन्द्वमा संयुक्त राष्ट्रसङ्घको संयुक्त सेनाभित्र अत्याधिक कौशलताका साथ व्यवस्थापन गर्न सक्षम र अग्रपङ्क्तिमा उभिएको नेपाली सेनालाई हामीले हाम्रो स्वार्थ, हाम्रो व्यक्तिगत लाभ, हाम्रो कुर्सी जोग्य वा जोग्यन भन्ने हिसाबमा त्यसरी हामीले भन्नुहुन्न। सेना त सक्रिय छ नै छ, तब यस्तो स्थिति आएपछि सेना अरू सक्रिय भइ नै हाल्छ। यसमा हामीले ज्योतिषीय भविष्यवाणी गर्नु पर्दैन, किनभने उनीहरू नहुँदा त फेरि त देशै नहुने स्थिति आउँछ। अस्ति चाहिँ 24 गते बेलुका 10 बजे राति भन्दा अगाडि सेना अग्रसर थिएन भने 11 गते के हुन्थ्यो त्यो अब बस्नेले ढुक्कसँग भन्नलाई केही पनि हुन्न थियो भनेर त्यो एउटा आफैमा प्रश्न छ। त्यस कारण हामी त्यो संस्था एउटा कुनै राजनीतिक रूपमा भन्दा पनि सङ्गठनात्मक व्यावसायिक प्रतिबद्धताका आधारमा उभिएको संस्था हो र संसारका सम्पूर्ण राष्ट्रहरूमा, शक्तिशाली राष्ट्रहरूमा पनि सेना हुन्छन्। कमजोर राष्ट्रको नि आफ्नो औकात र हैसियत अनुसारको सेना राखेको हुन्छ। राज्य सञ्चालन गर्नेको पछाडि सेना हुन्छ नै र त्यसलाई हामीले दुष्प्रचार होइन, उनीहरूको मनोबल गिराउने होइन, सेना न पुलिस, किनभने राजनीतिक रूपमा आफ्नो स्वार्थको लागि चलाइदिएर न हो, नभए नेपाली पुलिसको कौशलता त विश्व बजारमा त राम्रो छ त। अनि यिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भने हाम्रो स्वार्थमा भएन भन्ने बित्तिकै सामाजिक रूपमा सञ्चारको माध्यमबाट हामीले यस्तो खालको अभद्र व्यवहार, लान्छना, आरोप लगाउनु हुँदैन, किनभने राष्ट्र त्यही छ र त हाम्रो राष्ट्र छ। त्यसकारण चाहिँ सैनिक कुटनीति सबैभन्दा महत्त्वपूर्ण हुन्छ र हाम्रा इतिहासमा सेनाले तपाईँको कोभिडको बेलामा आफ्नै बाबुआमाको सद्गति गर्न छोराछोरी डराइरहेको बेलामा दाह संस्कार गर्न पुगेको छ। भुइँचालोमा सरकारले कहिले निर्णय गर्छ थाहा छैन, उनीहरू मान्छे खोतल्न पुगिसकेका छन्। खोलामा मान्छे डुब्दा उनीहरू लठारोमा झुन्डिएर गएर उद्धार गरेका छन्। अनि यी विविध विपददेखि राष्ट्रमा पर्ने सङ्कटमा नेपाली सेनालाई हामीले त्यसरी एकदमै उपेक्षा गर्नुहुन्न, उनीहरूलाई ससम्मान र सशक्त र अझै इमान्दार बनाउनुपर्छ। त्यस कारण सेना त अब अहिलेको यस्तो परिस्थितिमा त सेना तपाईँको आज पनि छ, भोलि पनि हुन्छ। सेना सक्रिय आज होइन, नेपाल एकीकरणदेखि सक्रिय छ र नेपाल रहन्जेलसम्म त्यो सक्रिय हुन्छ। र राज्य सत्ता अमेरिकाको भन्नुहोस्, इन्डियाको भन्नुहोस् अथवा पाकिस्तानको भन्नुहोस् अथवा बङ्गलादेशको भन्नुहोस्, अस्तिको जेनजी आन्दोलन बङ्गलादेशमा पनि त कसले गर्यो त काम? हिजोको दिनमा पनि त उहाँहरूको चाहिँ प्रतिरक्षा त अन्त्यमा त सेनाले गरेको छ। त्यस कारण आफ्नो कमजोरीलाई छोप्न हामीले एउटा व्यावसायिक रूपमा रहेको प्रतिबद्ध, राष्ट्रप्रति प्रतिबद्ध भएको त्यो एउटा सुरक्षा संयन्त्रमाथि यस्ता दुष्प्रचारहरू गर्नु हुँदैन। उनीहरूलाई सम्मानपूर्वक राख्ने हो र अरू आफ्ना कमी कमजोरी सुधारिसकेर पनि त्यो उनीहरू व्यावसायिक नभएको ठहर भयो भने कानुन नियम र विधि अनुसारको कारवाही गर्ने हो। यसरी हामीले हल्का फुल्का टिप्पणी सेनाको बारेमा गर्नु भनेको त्यो दुष्प्रचार हो भन्छु मैले। राष्ट्र अत्यन्तै कठिन अवस्थामा छ, सबैले मिलेर बनाउनु हो, त्यही कामना गर्छु। र भाग्यमानी फेरि उहाँलाई नै 9 महिनापछि सायद पुनर्नियुक्त गर्नुपर्ने अवस्था आयो र उहाँले त्यस विषयमा पनि राम्रै के अरे दरबारसँगको सहकार्य काम गर्दै जानुभयो। फेरि 2061 माघमा सायद के भयो थाहा छैन, फेरि चाहिँ उहाँलाई बर्खास्त गरियो र लगभग लगभग उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो।
यसलाई अब भाग्य भन्न सकिन्छ, तर असहज असहज परिस्थितिमा हुनुभयो। त्यसपछि उहाँ अब चुप लाएर मौन रूपमा बसिरहनु भएको थियो। फेरि अकस्मात फेरि के भयो त भने तपाईँको अब उहाँ 61बाट गइसकेपछि त एकैचोटि मलाई लाग्छ नेपाली काङ्ग्रेस नै म नै नेपाली काङ्ग्रेस भन्ने खोमबहादुर खड्का पनि जेल परेका छन्, चिरञ्जीवी वाग्ले पनि मन्त्री हुँदा त जेल परेका छन्, तराई नै म नेपाली काङ्ग्रेस म भन्ने तराईको भन्ने मान्छे जयप्रकाश गुप्ता झ्यालखान परेका छन्। गच्छदार त भइगए। त्यो मात्रै होइन, तपाईँ गोविन्दराज जोशीको भर्खर फैसला भयो होइन, परे पनि नपरे दोषी करार त गरियो, बालकृष्ण खाँड मुद्दामै छन् भने। तर यस उनीहरूको चाहिँ के छ भने प्रजातान्त्रिक प्रणालीभित्र कानुनी राज्यलाई सशस्त्र स्वीकार गर्ने उहाँहरूको विधि विधान भएको हुनाले स्वीकार्छन् र त्यो पार्टीले त्यसको विरुद्धमा आन्दोलन, चक्काजाम, सडक अवरोध गर्दैन। र हाम्रा छिमेकी देश भारतमा पनि पीपी नरसिंह रावललाई पूर्व प्रधानमन्त्रीको हैसियतमा झ्यालखाना हालेको छ भने कानुनी विधि विधानले उहाँलाई कानुनले सजाय गरेको छ भने कानुनको सजायको भागीदार उहाँ हुनुपर्छ, हामीले उहाँको प्रतिरक्षा गर्नुपर्ने जरुरी छैन। तर एउटा कुरा कहाँनिर चाहिँ तपाईँको शङ्का छ भने भ्रष्टाचार नेपालमा म ज्योतिषी भएको र नाम चलेकै ज्योतिष भएको हुनाले कसले गर्छन्, कसरी गर्छन्, भलै मेरो पेसाको हिसाबले मैले ती सम्पूर्ण चिजहरू गोप्य राख्नुपर्छ, त्यो थाहा नभएको होइन। तर यस्तो भाष्य बनाएको छ कि एउटा प्रजातान्त्रिक प्रणालीको मुख्य लिडर त्यो मात्रै भ्रष्टाचारी हो भने खेत दिएको छ। र अर्को एउटा कम्युनिस्टहरूको चाहिँ एउटा डह्रो खम्बा ओली मात्रै भ्रष्ट भनेर खेदाइएको छ। के त्यसो भए अरू बाँकी ल आर्जु ओली र शेरबहादुर देउवा बाहेकका चाहिँ अरू कोही पनि भ्रष्टाचार छैन नि त यहाँ। त्यहाँनिर चाहिँ यो कतै षड्यन्त्र त छैन। मात्रै गर्नुमा के अरे कुनै अचम्म होइन। के हुन्छ तपाईँ भने 35-38 वर्षमा मान्छे धनी नहुन्छ होइन, म चाहिँ त्यसरी पूर्वाग्रही हुन्न। किनभने अब आजकलको यो जस्तै परिवर्तनमा उहाँहरूले ती युवाहरूले र उनीहरूका अग्रपुस्ताहरू त्यो 35 वर्ष राजकाजभित्र थिए कि थिएनन् र तिनका चाहिँ नि ती सन्तान दरसन्तान हो कि होइनन् हो, त्यो चाहिँ यो युवाहरूले ध्यान राख्नुपर्ने। 35 35 35 भन्ने नि बेला त्यही 35 भित्र आफ्नो बाउ मन्त्री भयो होला, त्यही आफ्नो बाउ माननीय भयो होला। तर 38 वर्षको अथवा 40 वर्षको 35-36 वर्षको केटाले तपाईँको 20 वर्षमा काम गर्यो भने अब तपाईँको चाहिँ उसँग चाहिँ नि के अरे 100 तोला सुन भने अहिले नै बढी भयो हो। सुन त 40,000 रुपियाँ तोला थियो, 100 तोला सुन भने त कति हो, 40 लाख होइन। अब तपाईँको यो चाहिँ विश्व खुल्ला बजारभित्र युवा शक्तिहरूले काम 10-20 वर्ष गर्दाखेरि त्यो सम्पत्ति हुनसक्छ, तर फेरि त्यो सम्पत्ति कृत्रिम हो भने आज उहाँहरूले बचाउनु होला, आज उहाँहरूको सत्ता छ, शक्ति छ। त हिजो उहाँहरूको चाहिँ सत्ता शक्ति हुँदा उहाँहरूले बचाएको भए आज जसरी उहाँहरूले निकाल्छु भनिरहनु भएको छ, भोलि त अर्काले पनि निकालिहाल्छ, उहाँहरू पनि त सुरक्षित त हुनुहुन्न। त्यसलाई चाहिँ कानुनले त्यसको विधि विधान निर्माण गर्छ होला। तर अब कोही मान्छेले अब तपाईँ 15-20 वर्षमै काम गर्न थाल्यो खुल्ला बजार, अब अहिले एकछिनलाई मान्नुहोस् तपाईँ स्याङ्जाको मान्छे, तपाईँ हुर्किनु भयो होला त्यहीँ, पढ्नुभयो होला त्यहीँ, तपाईँ एउटा राम्रो सञ्चारकर्मी हुनुहुन्छ। अब तपाईँको चाहिँ नि अर्को अब तपाईँ 25 वर्ष बढी भयो, 28 वर्ष हुनुभयो होला। अब तपाईँ 10 वर्ष तपाईँले राम्रोसँग मिडिया चलाउनु भयो भने आजको जुन चाहिँ सञ्चारको जगतभित्र चाहिँ जुन तपाईँ युट्युब चलाउनुहुन्छ त्योभित्र तपाईँसँग अर्को 10 वर्षपछि तपाईँसँग 5 करोड सम्पत्ति भयो भने अचम्म मान्नु परेन नि त। मात्रै कुरा के हो भने सम्पत्तिको आर्जित स्रोत के हो भन्ने कुराको पारदर्शिता चाहिँ चाहियो, तर पैसा हुँदैमा गलत हुन्छ भन्ने भाष्य नै हामीले बनाउनु भएन। जसरी 23-24को जुन चाहिँ एउटा जेनजी आन्दोलनभित्र मेहनत परिश्रम गरेर खाने हुने खाने राजनीतिज्ञसँग जोडिएका मानिसहरूको पनि हुँदा खाँदाका आफ्नो एउटा मेहनत परिश्रमबाट आफ्नो घर गृहस्थी जोगाएर राखेका बनाएर बसेका मान्छेहरूको घर जले भोलि कसैको त्यस्ता खालका अनर्गल दुष्प्रचारबाट उनीहरूको व्यक्तिगत जीवन, व्यक्तिगत आर्जन सम्पत्ति कानुनतः छ भने त्यस्तो दुरुपयोग नहोस्। हामीले यसरी लिनु हुँदैन, किनभने मेहनत गर्ने मान्छेको जस्तै तपाईँको कुरै गर्नुहुन्छ भने त अमेरिकामा त तपाईँको 10 वर्षमा त मान्छे मिलिनियर बन्छ, 10 दिनमा मान्छे सडक मुनि पुग्छ, किनभने त्यो खुल्ला बजार भएको देश हो। त्यसरी हामीले एउटा भाषा के गलत गरिरहेका छौँ भने पैसा कमाउने जति सामन्त हुन्छन्। अब शेरबहादुरजीको घरको कुरा अघि यहाँले उकाउनु भएको थियो, शेरबहादुरजीकोले जग्गा किन्ने बेला त्यो जग्गाको मूल्य नै के थियो र? त्यहाँ उहाँको सधैँ 18-19 रुपियाँ कति जमिन छ होइन, त्यो बहुमूल्य थिएन त्यो, किनभने त्यो जङ्गलको छेउको कुनाको त्यो एक प्रकारको काम नलाग्ने जग्गा हो त्यो, भने कति नै थियो होला त्यो जग्गाको मूल्य, आनाको लाख भए 19 लाख हो होइन, त्योभन्दा बढी त त्यहाँ छँदै थिएन होला मलाई जहाँसम्म लाग्छ।
उहाँ बुढा नीलकण्ठमा हो।
अनि उहाँले त्यो बेला किनेको जग्गा हो त्यो। अब त्यहाँभित्र घर बनाउँदाखेरि पनि उहाँ घर त्यस्तो अचम्मले के किन भन्ने गरी करोडौँ रुपियाँ लाएर बनाएको थियो त्यो घर भने त्यो बेलाको जमानामा 1.5-2 करोडले बन्थ्यो। अब तपाईँहरूकै सञ्चार माध्यममा आएअनुसारको चाहिँ अब के अरे अन्तिम श्री 3 महाराजकी नातिनी
हो।
परराष्ट्र मन्त्री आर्जु देउबा, राणाहरूको दाइजो यताउता दिने चलन नै हुन्छ, त्यो पनि थियो होला। होइन यदि अथवा उहाँले त्यो गरेको छ भने फेरि मैले त्यो प्रतिरक्षा गर्न खोजे होइन, कानुन छ, विधि छ, विधान छ, अख्तियार छ, अदालत छ, फेरि तपाईँको सम्पत्ति शुद्धिकरण छ लगायतका सम्पूर्ण संयन्त्र प्रयोग गरेर कारवाही गरे हुन्छ, गर्न पाइन्छ र त्यो कारवाहीको भागीदार हुनुपर्छ। तर पदासीन उहाँ अध्यक्ष हुनुहुन्थ्यो, त्यसकारण चाहिँ नि अब उहाँमाथि 5 पटक प्रधानमन्त्री भएको कुराको पनि ख्याल गरिएन र उहाँ वर्तमानमा पार्टीको सभापति भएको कुरा पनि ख्याल गरिएन। र गलत गर्ने जो कोही होस्, गलत काम गर्ने मान्छेले गल्तीको सजायको भागीदार हुनुपर्छ, तर त्यसको विधि विधान कानुन त विधि विधान र संविधानभित्र रहेर गर्नुपर्ने हुन्छ। तर जुन साङ्घातिक आक्रमण उहाँमाथि भयो त्यहाँ सशक्त उपस्थिति उहाँको पार्टीको पनि देखिएन, सशक्त रूपमा सरकारले पनि एउटा पूर्व प्रधानमन्त्रीको हैसियतले र वर्तमान एउटा प्रजातान्त्रिक प्रणालीको सशक्त पार्टीको नेपालको ऐतिहासिक परिवर्तनको पटक पटक जिम्मेवारी लिएको पार्टीको सभापतिको मर्यादा भन्दा लाई पनि व्यवस्था गर्दै सरकार पनि अनदेखा भएको अवस्थामा उहाँ चाहिँ नि के अरे आक्रमित हुनुभयो। भलै उहाँले गल्ती गर्नुभएको छ नि, हाम्रो आशय यो होइन कि गल्तीबाट उन्मुक्ति पाउनुपर्छ र उहाँलाई चाहिँ नि सम्पूर्ण कुराहरू आम माफिक हुनुपर्छ भन्ने मेरो मान्यता होइन। तर कुनै पनि आरोप लाउँदैमा आरोपित व्यक्तिहरू त्यो आरोप योग्य छ छैन भन्ने कुराको निर्णय गर्ने अधिकार केवल अदालत र सुरक्षा संयन्त्रलाई छ। त्योभन्दा बाहिर अरूले आरोपित गर्दैमा ऊ व्यक्ति आरोपित र सजायको भागीदार बन्दैन। त त्यो स्थितिमा उहाँले कोही भागे, कोही कसैको शरणमा गए, उहाँ आफ्नै निवासभित्र बसिरहेको अवस्थामा साङ्घातिक आक्रमण भयो। त्यसपछि उहाँ अब उपचारको सिलसिलामा हस्पिटल बस्नुभयो र सायद उहाँको उमेर विविध कारणले उहाँमाथि अब भित्री केही चोट छ कि अथवा भयो, उहाँ विदेशमा उपचार गर्न जानुभयो र उपचारको पछाडि उहाँ आउनुभयो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद जुन आफ्ना मनका विचारहरू राख्ने मौका दिनुभयो। र राष्ट्रप्रति समाजप्रति सदैव नित्य निरन्तर प्रतिबद्ध रहनुहोला। राज्यको चौथो अङ्ग भनिन्छ सञ्चार जगतलाई, स्वार्थमा प्रयोग गर्नु त्यो दुरुपयोग हो, सदुपयोग गर्नुहोस्। पत्रकार महोदयलाई एउटा अहिलेसम्मको प्रगति अझ बढोस् भन्ने शुभकामनाका साथै यो अवसर दिनुभएकोमा म यहाँ मार्फत सम्पूर्ण दर्शक देश विदेशमा रहनुहुने नेपाली जनमा अनुरोध गर्छु, मेरो व्यक्तिगत रूपमा कोही व्यक्तिप्रति आग्रह पूर्वाग्रह छैन, मात्र वस्तुस्थिति, अवस्था र परिस्थिति, ग्रहको रूप रङ्गलाई जोडेर त्यसको माध्यमबाट यी कुराहरू राखेको हो। र व्यक्ति गलत भए उनीप्रति अनास्था हुनसक्छ। व्यक्तिले अँगालेको राष्ट्रिय पद मान सम्मानप्रति म सदैव नतमस्तक छु।